धनगढीमाई द्वारा आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा आज व्हील चेयर वितरण कार्यक्रम यहाँ आयोजना भएको छ। यस व्हील चेयर वितरण कार्यक्रमका अध्यक्ष पद्मोदय फाउन्डेसनका अध्यक्षजी, कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका जनसङ्ख्या तथा वातावरण मन्त्री मान्य शत्रुघ्न प्रसाद महतोज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि प्रतिनिधिज्यूहरू, अपाङ्ग पुनर्स्थापना केन्द्रका उपाध्यक्षज्यू लगायत पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी यहाँ व्हीलचेयर प्राप्त गर्नको लागि आउनुभएका अपाङ्ग तथा अपाङ्ग जीवहरूको व्यक्तित्वजीवहरूको अभिभावकजीहरू सबैमा धनगढीमाइ नगरपालिकाको तर्फबाट यो कार्यक्रम मार्फत म अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भ पारेर यो एउटा महत्त्वपूर्ण कार्यक्रम, व्हीलचेयर वितरणको कार्यक्रम पक्कै पनि आज एउटा महत्त्वपूर्ण कार्यक्रम, राम्रो कार्यक्रम हो। र म सबभन्दा पहिले अपाङ्ग विभिन्न कारणले हुन्छ। अपाङ्ग एउटा जन्मजातै पनि अपाङ्ग भएर जन्मिन्छ। त्यसपछि विभिन्न दुर्घटनाका कारण, विभिन्न घटनाका कारण अपाङ्ग हुने गरिन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिले त हामी आज यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भमा म यहाँहरूलाई के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, हामी अपाङ्ग एउटा हाम्रो दिनचर्यामा, हाम्रो जीवनयापनमा हाम्रो लापरवाहीले पनि अपाङ्ग हामी भइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवन महत्त्वपूर्ण छ। त्यस अर्थमा हामी विभिन्न घटनाहरूदेखि जहिले पनि सावधान हुनुपर्छ। हामी गाडी चलाउँदा, मोटर ब्याग चलाउँदा कुनै पनि दुर्घटनाबाट पहिले नै सचेत भएर यदि हामी अगाडि बढ्यौँ भने, हामी सचेत भई काम गर्यौँ भने हाम्रो अपाङ्गतामा कमी आउन सक्छ, हामी अपाङ्ग हुनबाट बच्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। खैर, अपाङ्ग हुन कसैलाई रहर छैन, तर हामी सचेत हुँदा हुँदै हामी विभिन्न घटना दुर्घटनाका कारण अथवा हाम्रो जन्मजात हामी अपाङ्ग भएका छौँ। त्यस अर्थमा म सबभन्दा पहिले यहाँ उपस्थित रहनुभएका अपाङ्ग जुन यहाँहरूले कष्टकर जीवन बिताउनु भएको छ अपाङ्ग भई, उहाँहरूको सहज र सरल जीवनको लागि म शुभकामना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र म पद्मोदय फाउन्डेसन, म पनि एउटा सरकार, स्थानीय सरकारको प्रमुख र यहाँ मान्य मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू हुनुहुन्छ। म यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने यो व्हील चेयर सबै पर्याप्त होइन। आज व्हील चेयर चढ्दैमा सबै समस्या समाधान हुँदैन। आज हाम्रो परिवारमा, हाम्रो समाजमा जुन अपाङ्ग व्यक्तिहरू छ, अपाङ्गता पाएको, अपाङ्ग हुनुभएको व्यक्तिहरू छ, उहाँहरूलाई उहाँहरूको इच्छा अनुसार, उहाँको क्षमता अनुसारको हामीले रोजगारसँग जोड्नुपर्छ। किन भन्दाखेरि एउटा खाली दिमाग, खाली समय पनि मान्छेलाई दिन काट्न बोझ हुन्छ, दिन काट्न समस्या हुन्छ। त्यसले गर्दा पनि मानसिक अपाङ्गता भएको आज हाम्रो समाजमा धेरै मान्छेहरू देख्न सक्छौँ। त्यो मानसिक अपाङ्गता किन हुन्छ भने तपाईँको त्यो पारिवारिक टर्चर, अर्को कुरा खाली दिमाग, कामको कुनै उहाँहरूमा कामको सिप छैन, सहजता छैन, त्यस कारणले पनि अपाङ्गलाई समय बिताउन गाह्रो हुन्छ। र हामी जो अपाङ्ग जुन रुचि र जुन सिप गर्न सक्छ, रुचि अनुसारको जो सिप बढाउन सक्छ, क्षमता बढाउन सक्छ र जे काम गर्न सकिन्छ, हुन सक्ला कोही चार पाँचजनाको समूहमा एउटा गाउँमा रहेको अपाङ्गहरू मिलेर अगरबत्ती एउटा बसी बसी गर्न सक्ने काम अगरबत्ती उद्योग खोल्न सक्छ। त्यहाँ त्यो साना साना साबुन उद्योग खोल्न सक्छ, साना साना मसौरा उद्योग खोल्न सक्छ, मसौरा अदौरी हामी भन्छौँ, बिरिया अदौरी, त्यस्तो कामहरू गर्न सक्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो समाजमा रहेको अपाङ्गहरूलाई दुई पैसा आर्जनको निम्ति र सहज जीवन जिउनको निम्ति र उहाँहरूको समय सरल रूपमा समय पास गर्नको लागि, जीवन बिताउनको लागि हामीले अपाङ्गहरूलाई सानो सानो पुँजी दिएर हामीले रोजगारसँग पनि जोड्नुपर्छ र उहाँको उत्पादित वस्तुहरू हामीले बजारको बजारीकरण गरिदिन सक्यौँ भने उहाँहरूले आफैले कमाएको दुई पैसा कमाउन पाउँदा उहाँहरूलाई आफ्नो कमाइमा गर्व हुन्छ र कुनै पनि परिवारको लागि बोझ हुँदैन। त्यसले गर्दाखेरि आज यो अपाङ्ग दिवसको अवसरमा धनगढीमाइ नगरपालिकाको तर्फबाट म प्रतिबद्ध छु। भोलिको दिनमा अपाङ्ग पुनर्स्थापना केन्द्रले कुनै योजना र प्लानिङ ल्याउनुहोस्, म धनगढीमाइ नगरपालिकामा रहेको अपाङ्गहरूलाई म सिट मनी दिएर नगरपालिकामा बजेटको व्यवस्था गरेर म रोजगारको अवसर दिन सक्छु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा म धेरै समय नलिकन पद्मोदय फाउन्डेसनलाई जो सामाजिक काममा छोटो समयमा राम्रो उचाइ हासिल गर्नुभएको छ, धेरै कार्यक्रमहरू मार्फत सामाजिक सेवामा लाग्नु भएको छ र समाजमा रहेको विभिन्न असहाय विपन्न दलित समुदायहरूमा, समाजमा रहेको पछाडि परेको वर्ग समुदायहरूमा जुन एउटा सेवाको भावले विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, सहयोग गर्नुभएको छ। हामी पनि भोलिको दिनमा नगरपालिकाबाट पनि यस्ता कार्यक्रममा साझेदारीको सम्भावनाहरूलाई मनन गर्दै भोलिको दिनमा पद्मोदय फाउन्डेसन हाम्रो नगरपालिकाको कोर्डिनेसन र साझेदारीमा पनि अगाडि दिनमा विभिन्न रोजगारसँग जोडेर हामी, सिपसँग जोडेर हामी कार्यक्रमहरू अगाडि बढाउन प्रतिबद्ध गर्छु। र अन्तमा म यहाँ मन्त्रीज्यूलाई अहिले स्वास्थ्यसँग जोडिएको र यहाँ कार्यक्रम भएकोले मन्त्रीज्यूलाई म धनगढीमाई नगरपालिकामा नगरपालिकाको साझेदारीमा सम्भव हुन्छ भने अपाङ्ग रोजगार केन्द्रको रूपमा कतै एउटा बजेटको व्यवस्था गरिदिनु भयो भने कम्तीमा त्यो अपाङ्ग रोजगार केन्द्र हामी स्थापना गरेर हाम्रो नगरपालिकामा भएको अपाङ्गहरूलाई हामी सिप सिकाएर तालिम दिएर र विभिन्न सानातिना रोजगारसँग हामी जोड्न सक्छौँ। आउँदो बजेटमा यो कार्यक्रम एउटा राखिदिनु होला, नगरपालिकाको साझेदारीमा भए पनि अथवा तपाईँको प्रदेशकै कोर्डिनेसन यो कार्यक्रम राखिदिनु होला भन्ने अनुरोध साथ म आफ्ना भनाइहरू इन्त गर्दै म फेरि पनि आगन्तुक अतिथिहरूलाई हाम्रो नगरपालिकामा स्वागत गर्दै र आज अपाङ्ग अन्तर्राष्ट्रिय दिवसको अवसरमा अपाङ्ग महानुभावहरूको जीवन सहजीकरण होस् भन्ने शुभकामना दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।